मम्मी।
अनि छोरी, त्यो हाम्रो त्यो कुखुरा फर्म पनि अलिक फोहोर भएको थियो है। अब के गर्ने, भरे भोलितिर यसो सबैजना मिलेर सफा गर्नुपर्छ, अथवा सफा गर्दै गरे पनि हुन्थ्यो।
हस् ड्याडी।
हैन?
काकी, ए काकी।
होइन, को रहेछ?
होइन, कता जानुभएछ काकी?
ए, बाबु पो हो। भन बाबु।
अनि काकी, अनि हजुरलाई अहिले कस्तो छ नि?
ठिकै छु बाबु।
अनि काकी, मैले अलिकति खाजा ल्याइदिएको छु, यो खानुस् न।
भो बाबु भो, तिमीले खेतमा लिएर हिँड्या होला खाजा खानालाई, म आफै पकाएर खान्छु, भयो।
काकी तपाईँ चुप लाग्नुहोस्, यो खाजा खानुस् त तपाईँ।
अनि बाबु, मेरो छोरा लिन कहिले जान्छौ?
काकी आज जाने भनेको के गर्नु, पानी पनि परिरहेछ। अस्ति भाउजूलाई फोन गरेको, भाउजूले उल्टै थर्काइराख्नु भएको थियो, के भन्नु र। हुन्छ काकी, अहिले म लागि, खेतमा पनि काम छ, बेला बेला म आइहाल्छु नि है। खाना खानुस् है काकी, लागि म। ओहो परी,
ओहो श्यामे, तिमी कता गएर आएको?
कहाँ हुनु नि परी, तल काकी कहाँ गएर आएको नि।
ए हो र श्यामे, अनि काकीलाई कस्तो छ नि अहिले?
अस्तिको भन्दा अलिक ठिक हुनुभएको छ।
ए हो र?
हो नि परी, तिमी पनि भ्याउँछौ भने काकीलाई गएर बेला बेलामा काम सघाइदेऊ है। के गर्नु, घरमा कोही छैनन्, काहीँलाई पनि ससुराल गएको अहिलेसम्म आएन, काकीलाई अलिक गाह्रो छ। तिमी बेला बेला जाँदै गर है, म लागि ल।
ल ल, हुन्छ हुन्छ।
म त केही छैन, पिठो पनि सिद्धेछ, कति दिन भोको बस्नु, नुन भुटुन केही छैन। बरु काजी कहाँ गएर बिन्ती बिसाउनु पर्यो, छोरा आएपछि त तिर्देला नि।
हुन्छ हुन्छ, ए म हुँदा हुँदै टेन्सन गर्छु केटा, सानो काजी अहिले मरेको छैन क्या, टेन्सन नगर न यार केटा। ए ल ल, तिमीहरू जम्मा हुँदै गर, म आउँदैछु।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार। ए त्यहाँ मुढा छ, त्यो मुढा तानेर बस न। अनि भन, के कति कामले आयो?
सानो काजी, हजुरसँग एउटा सानो बिन्ती बिसाउँ कि भनेर आएको।
अँ भन, के समस्या पर्यो?
सानो काजी, घरमा एउटा सानो समस्या परेको थियो, त्यही भएर म ठुलो आशा लिएर हजुर कहाँ आएकी।
होइन है बुढीमा हो, तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? पहिल्यै त्यत्रो पैसा दिइसकेको छौँ, यहाँ हामीहरूको के पैसाको बोट छ?
सानो काजी, घरमा एक किलो चामल छैन, कति दिन भोकै बस्नु, नुन तेल पनि सिद्धिएको छ। छोरा यत्रो दिन भइसक्यो फर्केर आएको छैन, अलिकति पैसा दिनुहुन्छ कि भनेर आएको। छोरा आएपछि त तपाईँको सबै पैसा तिर्दिहाल्छ नि काजी साहब।
हेर, तिम्रो छोराले दिन्छु भनेको मैले उहिल्यै सुनिसकेँ। अहिले खुरुक्क जान्छौ कि गलत्याएर पठाउँ?
सानो काजी, त्यसो नभन्नुहोस् न, केही दिनको लागि त हो नि, मेरो छोरा आएपछि त तिरिहाल्छ नि तपाईँको ऋण।
तिमीलाई राम्रो मुखले भन्ने लागेन है, खुरुक्क जाऊ भन्ने त जाऊ।
अनि छोरी बाबु पनि देखिँदैन, छोरो कता गएको कुन्नी।
अँ नानी, बाबु कता गयो त? देखिँदैन त। तिमीलाई केही भनेर बाहिर निस्किएछ कि?
नै मामु, मलाई त केही पनि भनेको छैन। कतै साथीकोमा गयो होला नि, आउँछ होला एकैछिनमा। किन टेन्सन गरिरहनु भएको छ र?
हुन त हो, अब लन्डनदेखि आएको छोरो यसो गाउँ पनि घुम्नै पर्यो, साथीभाइलाई भेटघाट गर्नै पर्यो। अब कति दिनै बस्नु छ र उसको यहाँ, त्यही भएर अब चाँडै पनि फर्किन्छ उसलाई फेरि, त्यही भएर घुमोस्, केही छैन।
ठिकै छ, साथीभाइ पनि भेट्नुपर्छ। नभेटी जाँदाखेरि भोलि लन्डनबाट आएको ठुलो भयो भनेर कुरा काट्छ साथीहरूले। एकदम राम्रो भयो, भेटेकै राम्रो साथीभाइलाई।
जुरेली,
त्यही त है।
जुरेली, एकछिन यता आऊ त, तिमीसँग एउटा सानो कुरा गर्नु छ।
एकछिन ल्याउनु मामु।
हुन्छ नानी।
जुरेली, आमासँग कुरा नगरेको पनि धेरै भयो, फेरि मलाई आमाको धेरै याद आएको छ, त्यसैले अब घर जानुपर्छ।
भइहाल्छ नि बुढा, यति सानोतिनो कुरामा पनि चिन्ता मान्नुपर्छ र?
आजभोलि सपना पनि नराम्रो नराम्रो देख्छु, सायद आमालाई पनि सन्चो छैन जस्तो छ।
ए तिमी पनि खालि सानोतिनो कुरामा चिन्ता गर्छौ। जाऊ यहाँभित्र।
होइन है बुढी, छोरी जाने त्यस्तो गोप्य कुरा के रहेछ कुन्नी, हामीले सुन्नु नहुने।
खोइ बुढा, नानीले भन्छ होली नि के कुरा हो। ज्वाइँ साहब, के कुरा हो त? हामीलाई पनि भन्नु मिल्दैन र छोरीलाई मात्रै सुटुक्क भनेको।
मम्मी, त्यस्तो केही होइन, उता आमालाई काम सघाउने पनि कोही छैनन्, म आएको पनि धेरै दिन भयो, फेरि त्यहाँमाथि जुरेली पनि यतै छ, त्यसैले घर जाने सल्लाह गरेको।
ए त्यसो पो हो ज्वाइँ साहब, त्यसो भए जानुहोस् न त ज्वाइँ छोरी नै, घरमा आमा पनि एक्लै हुनुहुन्छ।
अनि जुरेली, तिमी गएर तयार हौ, फेरि बस छुट्न सक्छ, छिटै गरी जानुपर्छ।
हुन्छ।
होइन जय साहब, तपाईँलाई आइजानुपर्ने के भोलि गए हुँदैन र? के गर्छ बुढी?
हुन्थ्यो नि, भोलि जानुभयो हुन्थ्यो।
त्यही त।
होइन बुवा, आज जसरी पनि जानुपर्छ।
जय साहब, तपाईँ जान्दा जानुहोस्, तर जानुभन्दा अगाडि तपाईँसँग केही कुरा गर्नु छ मेरो है।
के कुरा हो र बुवा, त्यस्तो मसँग गर्नुपर्ने?
म तपाईँलाई जाने बेला भनौँला नि।
हुन्छ बुवा। जुरेली, छिटो गर है, ढिलो आउँछ अहिले। होइन है जुरेली, छिटो गर न भने बस छुट्छ क्या, थाहा छैन तिमीलाई?
खै बुढी, अब छोरी पनि जाने भई, ज्वाइँले आउनु भएको पनि धेरै दिन भइसक्यो, छोरा पनि अब विदेशबाट आयो, उसको पनि हिँड्दिन आइसक्यो, हामी त घरमा फेरि एक्लै हुने भयो त।
हो नि बुढा, छोरीलाई राखी छोड्नु पनि मिलेन, उहाँ सम्धिनीज्यू एक्लै हुनुहुन्छ, छोरोलाई पनि राखी छोड्नु मिलेन बुढा। लन्डनमा राम्रो पढाइ भइरहेछ, स्कलरसिप पाइरहेछ बाबुले, रोक्नु पनि त मिलेन।
त्यही त, त्यो पनि हो नि है।
छोराछोरीको भविष्य पनि त हामीसँग राखेर बिगार्नु मिलेन नि त बुढा।
छिटो गर न।
ए बुढो पनि कति कराएको। बुढो हेर न बरु म कस्तो देखेछु।
ए छिटो हिँड न, राम्रै छौ क्या।
जय साहब एकछिन,
हजुर बुवा,
जय साहब तपाईँ एकछिन यता आउनु त। सुन्नुहोस् जय साहब, घर त जाने हुनुहुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, फेरि पनि मेरो छोरीले दुःख पाएको मैले सुनेँ भने म जतिको नराम्रो अरू कोही पनि छैन, ख्याल राख्नुहोस्।
मैले त्यस्तो के गरेको छु र? अहिलेसम्म त मैले जुरेलीलाई खुसी नै राखेको छु।
ल ल जाउँ हिँड्नुहोस्।
ल छोरी, राम्रोसँग जाऊ है, बेला बेला यसो कल गर्दै गर, ड्याडी मम्मीलाई सम्झेर यसो फोन गर्दै गर्नु है त।
ल बुवा मम्मी, हामीलाई बिदा गरिदिनुहोस्, गाडी पनि छुट्छ, त्यही भएर हामी जान्छौँ है। हामी जुरेली जाउँ।
ल ड्याडी मम्मी।
ल यसो बेला बेला फोन गर्दै गर्नु है छोरी,
हस्।
केही पर्यो भने फोन गर्नु है छोरी।
राम्रोसँग जाऊ।
ओहो श्यामे, कता
कता हुनु नि, तँलाई नै लिनु हिँडेको थिएँ, बाटैमा भेट भयो।
किन र श्यामे, त्यस्तो के काम परेर मलाई फोनै नगरी लिन आएको? हँ
काइँला, तेरो आमा लडेर बेहोस हुनुभएको थियो, तँलाई मैले फोन गरेकै थियो, भाउजूले फोन उठाउनु भयो, मलाई नाना थरी पनि भन्नुभयो।
ओ हेलो देवर बाबु, यो के भन्नुभएको तपाईँले? किन झुट बोल्नु भएको? हाँ
होइन है श्यामे, के भन्दैछस् यो? जुरेली, के यो श्यामेले भने साँचो हो?
बुढा, मैले त्यस्तो केही पनि भनेको छैन। तपाईँलाई मेरो भन्दा अरूको विश्वास लाग्छ भने मेरो भन्नु केही छैन। म घर पनि जाँदिनँ, यहीँदेखि फर्किन्छु।
जुरेली, होइन है श्यामे, तँलाई अलिकति पनि लाज लाग्दैन भाउजू समानको मान्छेलाई आरोप लाउनलाई?
काइँला, पहिला मेरो कुरा सुन।
तेरो केही कुरा सुन्नु छैन हामीलाई, बरु हाम्रो बाटो छोड।
हे भगवान, यो जमानामा सत्य कुरा गरेर केही नहुने रहेछ।
ओहो श्यामे, के भयो तिमीलाई? निराश भएर हिँडेको छौ त। के हो, तिमीलाई सन्चो छैन कि क्या हो?
के हुनु नि परी, अहिले काइँलाले लिनु गएको थिएँ, बाटैमा ठ्याक्कै भेट भयो।
ए हो र, राम्रो भयो त। जुरेललाई पनि ल्याएका छन् कि एक्लै आएका छन् त?
भाउजू पनि आउनु भएको छ। तर सुन न परी, काइँलाले त हाम्रो गाउँ ठाउँ हामी सबैलाई बिर्से जस्तो छ।
किन र श्यामे?
के हुनु र परी, मैले सम्झाउँदाखेरि उल्टै रिसायो।
होइन, त्यस्तो के भनेर काइँलाले?
भयो परी, छोडिदेऊ।
भन न भन।
सुन्न चाहन्छौ र तिमी?
ए कुरा त्यस्तो पो रहेछ। ल म अहिले नै काइँलाकोमा जान्छु।
आमा।
छोरा, तिमीहरू आयौ?
ढोक गरे।
भाग्यमानी बाबु।
जुरेली, तिमी पनि आमालाई ढोक गर न।
भाग्यमानी बुहारी।
अनि आमा किन टोलाएर बस्नुभएको? सन्चो छैन क्या हजुरलाई?
होइन होइन बाबु, मलाई एकदम ठिक छ। बरु जाउँ भित्र, तिमीहरू थाकेर आएको होला।
बुहारी,
हजुर आमा।
तिमीहरू खाना बनाएर बस, म घाँस काटेर लिएर आउँछु है।
आमा, यो हजुरले के भन्नुभएको? खै खै हामी घाँस काट्न जान्छौँ, हजुरलाई धेरै सन्चो पनि छैन, हजुरलाई सन्चो पनि छैन, हजुर आराम गर्नु न।
म गइहाल्छु नि।
के कसो बुढा,
हो नि बुढी आमा, हजुरलाई सन्चो छैन, हजुर गएर आराम गर्नुहोस्, हामी घाँस काटेर आउँछौँ।
हामी काटेर ल्याइहाल्छौँ नि।
खुब घाँस काट्छु भनेको छ, कस्तो काट्ने हो कोनि। दुःख पाउने भइस् केटा, दुःख पाउने भइस्।
होइन है बुढा, के सोचेर बसेको, जाम हिँड छिटो।
ए हस्।
हे ईश्वर, मेरो छोराबुहारीलाई कहिल्यै दुःख नदिनुहोस्, सधैँभरि यस्तै जोडी भएको हेर्न पाऊँ।
जुरेली, त्यो डोको गुल्टिया देखेर अहिलेसम्म हाँस उठिरहेको छ। यो कुरा आमाले सुन्नुभयो भने कति हाँस्नुहुन्छ होला है।
अहिले मार्छु है खुब आमालाई भन्छु भन्दाखेरि।
भन्दिनँ भन्दिनँ, जोक गरे क्या। आमा।
ए तिमीहरू आयो? बुहारी ल्याउ पानी खाऊ, ए घाममा घाँस काट्न गएको तिर्खा लाग्यो होला, ल्याउ। भारी पनि मजाले बोकेर ल्यायो होला, डोको पनि ठुलो छ। बुहारी आज म एकदमै खुसी छु।
किन र आमा?
किनकि छोरा बुहारी आएको देखेर होला नि, होइन त कान दाई?
परी बहिनी, यो के भन्दैछौ तिमी?
हो कान दाई, म ठिक भन्दैछु। आज आएर आफ्नो बालापनको साथी श्यामलाई पनि नाना थरी भन्ने।
परी चुप लाग तिमी, होसमा त छौ तिमी? हँ, हाम्रो बल्ल बल्ल बन्न लागेको घर बिगार्न खोज्छौ तिमीहरू?
बुढा भयो, चुप लाग्यो तिमी।
अनि काइला
सानो काजी नमस्ते।
सन्चै त आइस नि?
हजुर
आइस, ल ठिक छ। अब यसो चस्मा खोलेर भन्नुपर्दा हिसाब किताब मिला त।
काजी साहब, म भोलि हजुरकोमै आउँछु अनि उतै हिसाब किताब मिलाउला नि है।
भयो पर्दैन, तिमीहरूको विश्वास मलाई लाग्दैन। खुरुक्क यहाँ हिसाब मिला चस्मा खोलेर।
सानो काजी त्यस्तो नभन्नुहोस् न, भोलि एक दिनको कुरा त हो नि, भोलि म आइहाल्छु नि।
ल ठिक छ, म तेरो कुरा मान्छु, तर त पनि मेरो एउटा कुरा मान।
के कुरा हो र काजी साहब, म मान्न तयार छु।
सुन काइला, त्यसो भए आज तेरो श्रीमती म कहाँ पठा, भोलि बिहानै आएर लैजालास् चस्मा घुमाएर।
सानो काजी